खोप्रा लेकसम्म पुग्न सहज पदमार्ग, खाना र बस्नको लागि सामुदायिक लज तथा दृश्यहरू अवलोकन गर्ने भ्यू पोइन्ट र पर्यटक लक्षित संरचनाहरू बनेपछि म्याग्दीको खोप्रा लेक पर्यटकहरूको रोजाइमा परेको छ। पर्यटकीय क्षेत्र खोप्रा लेकमा आन्तरिक पर्यटकहरू भन्दा पनि बाह्य पर्यटकहरू धेरै पुग्ने गरेका छन्। समुद्री सतहदेखि 3700 मिटरको उचाइमा रहेको खोप्रा लेकबाट आकर्षक र मनोरम दृश्यहरूको अवलोकन गर्न सकिन्छ। यहाँबाट संसारको सातौं अग्लो चुचुरो धौलागिरी हिमालसहित अन्नपूर्ण, नीलगिरी, मानपाती, बराह शिखर, टुकुचे सहित धौलागिरी र अन्नपूर्ण रेन्जमा पर्ने सबै हिमालहरू खै अगाडि देखिने लजका म्यानेजर आदेश तिलिजा बताउनुहुन्छ।
यहाँको विशेषता भनेको चाहिँ एउटा चाहिँ सबैभन्दा नजिकबाट चाहिँ तपाईँले हिमालको अवलोकन गर्न सक्नुहुन्छ। अनि हरियो डाँडाकाँडाहरू यहाँबाट अनेक थुप्रै डाँडाहरू देखिन्छ। अनि यहाँ आउनुभयो भने यहाँ चौरी पालन छ, भेडा पालनको त्यो पनि अवलोकन गर्न सकिन्छ। यहाँबाट अलिक तल डाँडामा गयो भने त्यहाँबाट भ्यू पोइन्ट छ, त्यहाँको विश्वको सबैभन्दा गहिरो अन्धगल्छी त्यो पनि अवलोकन गर्न सक्नुहुन्छ यहाँबाट चाहिँ।
खोप्रा लेक पुगेपछि नजिकैबाट हिमालको दृश्य हेर्न पाउनुका साथै हिमालसँगै मितेरी लगाउन पाइन्छ। यहाँको हिमाली र ग्रामीण सौन्दर्यमा मनलाई धित मरुन्जेल भुलाउन सकिन्छ। हिउँदको समयमा हिउँ खेल्न र वसन्त ऋतुमा लालीगुराँससँगै रमाउन पाउनुका साथै बहुमूल्य जडीबुटीहरू पाइनु खोप्रा लेकका थप विशेषताहरू हुन्। हिमालसँगै खोप्रा लेकबाट पर्यटकीय स्थलहरू पुन हिल, घोरेपानी, महरे डाँडा, रुइसे भेडियोडार सहित अन्नपूर्ण गाउँपालिकाको अधिकांश भूभाग तथा छिमेकी जिल्ला मुस्ताङ र कास्कीको समेत डाँडाकाँडाहरू देखिन्छन्। हिमालको फेदीमा पालिने चौरी गाई र भेडाको दृश्यले पर्यटकहरूको मन जितेको आन्तरिक पर्यटक मनिषा पौडेलले अनुभव सुनाउनुभयो।
एकदमै राम्रो लाग्यो। अझ विशेष गरी खोप्रा डाँडाबाट चाहिँ अन्नपूर्ण गाउँपालिका लगभग सबै देखिने रहेछ। त्यसपछि धौलागिरी, अन्नपूर्ण रेन्जको हिमालहरू सबै देखिने अनि पदमार्ग पनि त्यति नै राम्रो र यहाँको यो हावापानी पनि एकदमै राम्रो लाग्यो। हेर्दा पनि मन एकदम आनन्द आउने खालको, धेरै राम्रो लाग्यो मलाई चाहिँ।
लामो समय पदयात्रा गरेर खोप्रा लेक पुग्नुपर्ने भएकाले आन्तरिक भन्दा बाह्य पर्यटकहरू धेरै संख्यामा जाने गरेको पाइन्छ। खोप्रा लेक क्षेत्रमा पाउदरका स्थानीय किसानहरूले वर्षौंदेखि व्यावसायिक रूपमा चौरी गाई र भेडा पालन गर्दै आइरहेका छन्। खोप्रा लेकमा स्थानीयवासीले पर्यटन सहकारी मार्फत सामुदायिक लज सञ्चालन गरेका छन्। लजमा एक रातमा करिब 100 जना भन्दा बढी पर्यटकहरू अटाउँछन्। खोप्राको भ्रमणमा India, France, Israel, UK, America लगायत देशका पर्यटकहरू पुग्ने गरेका छन्। नेपाल टेलिभिजनका लागि प्रताप बानिया, पर्यटकीय क्षेत्र खोप्रा लेक, गण्डकी प्रदेश, म्याग्दी।